मुर्दाबाद,
दर्शकवृन्द, यति बेला हामी बुद्धनगरमा छौँ। यो बबरमहल स्थित यो आर्क ब्रिजको ठ्याक्कै तलपट्टि छौँ। यहाँ चाहिँ सामाजिक अभियन्ता साथीहरूले चाहिँ यो आज राँके जुलुस गर्ने भनेर यहाँ तयारी गरिरहनु भएको छ। भ्रष्टाचार विरुद्धको कार्यक्रमसँगै उहाँहरूले चाहिँ भ्रष्टाचार विरुद्धको नारा लगाएर तपाईँ देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता साथीहरू यहाँ भ्रष्टाचारलाई कारवाही गर भन्दै राँके जुलुस बालेर हिँडिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यति बेला बानेश्वरको संसद भवन अगाडिसम्म जाने भनेर यहाँ राँके जुलुसको तयारी भइरहेको छ। केही साथीहरू दौडेर अगाडि पुगिसक्नुभयो भने केही भने त्यो राँको बालेर अगाडि बढिरहनु भएको छ। सामाजिक अभियन्ता सोम, युवा अभियन्ता सोम शर्मा, त्यसै गरी तारा बराल लगायत विप्लव लगायतको टोली यहाँ यो काम गरिरहेको छ। यहाँ तारा बरालले राँको लिएर हिँडिरहनु भएको छ। यो हामी बानेश्वरमा छौँ। यति बेला ट्राफिकले आगोको व्यवस्थापन गर्दै हुनुहुन्छ। बिच सडकमा आगो झरेको थियो, तपाईँ देख्न सक्नुहुन्छ।
ओली जोडी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खाँड जोडी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देउवा जोडी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
प्रहरीले राँके जुलुस गर्न दिइरहेको छैन, यहाँ समातिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। दिदी नमस्ते,
हजुर नमस्कार।
के भएको यहाँ अहिले खासमा?
तपाईँ त साँझमा राँको बालेर हिँडिरहनु भएको छ बाटोमा होइन? यो किन राँको बालेर हिँडिरहनु भएको छ यसरी?
हामीले भ्रष्टाचार नगर्ने कोही एउटा साधुवादका मान्छेहरू पनि छन् कि खोजी गर्न हिँडे
तपाईँहरूलाई त बिचैमा प्रहरीले च्याप्पै समात्यो नि।
समाउँछ नि देशका लागि हिँड्दाखेरि
अरू साथीहरूलाई लग्यो।
अरू साथीहरूलाई सोम शर्मा लगायतका विप्लव लगायतका साथीहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा पनि लिइसकेको रहेछ होइन?
प्रहरीले आदेश। हजुर
के छ राज्य स्तर?
के विषय थियो आजको विषय के थियो तपाईँहरूको?
होइन, अलि धेरै धेरै भ्रष्टाचार गरे भए जुम्ल्याएको भए पक्राउ गर्ने आदेश हुन्थेन। सरकारहरूको समूहमा मिलिएन, नेताहरूको समूहमा मिलिएन होला नि त, नत्र के थियो त कारण? भ्रष्टाचारलाई कारवाही गर भन्न नपाउने, जोगाएर राख भनेर नारा लगाइदिनु पर्ने, के भन्न खोजेको थियो त्यो?
होइन, राके जुलुसै गर्नुपर्ने अवस्था थियो र राँके जुलुसै गर्नुपर्ने हो।
उहाँ उनीहरूसँगै सोध्नुहोस्,
तपाईँले शान्तिपूर्वक आन्दोलन गर्न सक्नुहुन्थ्यो, तपाईँलाई त्यो त कानुनले पनि तपाईँलाई।
गर्नुपर्ने भएन त।
सरकारको प्रशंसा भइरहेको छ, सरकारले राम्रो काम गर्यो भन्ने तारिफ पनि त भइरहेको छ।
यस्तो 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 छ, यस्तो अन्तिम भएको छ र परिणाम आएको छ र परिणाम आएको छैन।
शान्तिपूर्ण आन्दोलन
हेर्नु, एकजनालाई पक्रेर संसारै जित्यौँ भन्न पाइँदैन, सबैलाई धनाधन समाइसक्नु पर्दैन अहिलेसम्म। त्यहाँमाथि अब भित्र मेलमिलापमा
भनेको कसलाई समाउनु पर्ने हो र तपाईँको भाषामा?
ओली जोडी, देउवा जोडी, खाँड जोडी, टोपबहादुर रायमाझी लगायत बादल होइन, कति छन् कति छन् नि।
हजुर,
अब अहिलेको यो भुटानी शरणार्थी काण्डमा पो त्यति विगतका वाइट बडी काण्डका छन्, ओम्नी काण्डका छन्, फोजीका छन्, एनसेलका छन्, के के मात्रै छैनन् र यहाँ।
भनेको ओली जोडी देउवा जोडी चाहिँ यसमा संलग्न छन् भन्ने तपाईँसँग आधार प्रमाणहरू के के छ? त्यसरी बोल्न मिल्छ शीर्ष नेताहरूको विषयमा?
म मजाले पढेर सुनाइदिउँ हजुरलाई आधार प्रमाण। सुन्नुहोस्, 74 सालदेखि यो शरणार्थी विवरण सङ्कलन भएको छ।
ल सुनौँ।
प्रधानमन्त्री केपी शर्मा ओली छन्, गृहमन्त्री बादल छन् है। त्यो बेलामा गृह मन्त्रालयको सचिव प्रेम राई छन्। अनि उनीहरूले शरणार्थी सङ्कलन गर्दाखेरि टोपबहादुर रायमाझीको संयन्त्रबाट कन्सल्टेन्सी र मेन पावर होइन दलालहरू, मानव तस्करका दलालहरू टोपबहादुर रायमाझीलाई ल्याए। उनीहरूले बादल र ओलीलाई कुरा मिलाएपछि यो विवरण सङ्कलन भएको छ। भनेको प्रधानमन्त्री ओली भएका बेला भएको देशभरि जे जे घटना घट्छ त्यो ओलीको जिम्मा हुनु पर्दैन। त्यही बेलामा त्यही काण्डबाट बच्नको लागि प्रेम राईलाई अख्तियारमा सरुवा गरेको छ ओलीले। अनि त्योभन्दा पछाडि आएका सचिव, मैले यहाँ नाम पुरै लेखेर राखेको थिएँ, हच्चमा बोले होइन, सबै कुरा रट्न सकिँदैन होइन। अनि बिस्तारै बादलले कार्यदल बनाएको छ, आफ्नो छोरा र आफ्नो सल्लाहकार अर्को के राई, इन्द्रजित राई।
इन्द्रजित राई,
त्यही शरणार्थी प्रमाणीकरण गर्नको लागि आफ्नै छोरो र आफ्नो सल्लाहकार राखेर ती गैर शरणार्थीलाई शरणार्थी बनाएर प्रमाणीकरण गरिएको छ। उनीहरूले सुरु गरेकोलाई पछि फेरि बालकृष्ण खाँड आए, बालकृष्ण खाँड आएपछि फेरि त्यो पहिलेको कार्यदललाई चाहिँ डिजल्भ नष्ट गरेर अनि नयाँ कार्यदल बनाएको छ फेरि त्यो के पन्थीहरूको नाममा।
अहिले भ्रष्टाचार विरुद्ध खबरदारी गर्न जुन सरकारले अनुसन्धान गरिरहेको छ यसलाई प्रभाव नपारियोस् कतैबाट पनि भनेर चाहिँ विभिन्न राजनीतिक दल निकट नेताहरू पनि नागरिक समाजदेखि लिएर अभियन्ताहरू पनि कहिले माइती घर कहिले टक्साल गरिरहेका छन्, शान्तिपूर्ण रूपमा छन्।
भनेपछि
तपाईँ त्यहाँ देखिनुहुन्न, राति राति राखे जुलुस बोकेर हिँड्नुहुन्छ भनेपछि त यो एउटा प्रचारकै लागि गरिएको जस्तो देखिएन र म्याडम?
हो, हजुरलाई प्रश्नको लागि धन्यवाद। हामीले प्रचार गरेको, सुन्नुहोस् न, हामीले प्रचार के को गऱ्यौँ?
तपाईँ त्यहाँ किन जानुहुन्न माइती घर टक्साल?
उनीहरूले प्रचार पार्टीको गरे होइन, पार्टी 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 हुँदा हुँदा यो भएको। ती यो उसमा कुद्ने पार्टीहरूलाई जब आरोप नि ती सबै लुक्छन् अनि बचाउन थाल्छन्। अहिले मैले देख्दाखेरि नेपालको रोगै बहुदल हो, हेर्नुहोस् है, पार्टी हो। पार्टीले कहिल्यै तपाईँ भोटका लागि जुन नारा आउँछ नि सिजनमा बोल्छ, सबै पार्टी उसै गरी जन्मिन्छन्, सबै पार्टी उसै गरी अन्त्य हुन्छन्। पार्टी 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 चाख्दा चाख्दा देश कहाँ गयो त्यो हेर्ने होइन हामीले। अनि हाम्रो पार्टी बिना हामीले एकदम स्वच्छ आत्माले साँच्ची नै साझा भएर गरौँ न भन्दा पार्टीका मान्छे यहाँ आउनु हुँदैन र अनि हामीलाई मात्रै त्यहाँ गएन भन्ने प्रश्न हुन्छ र?
प्रहरीले त राम्रो काम गर्यो भनेर फुल दिने, सल्युट दिने ट्रेन चलिरहेछ त अहिले, दिइरहनु पनि भएको छ विभिन्न नेता र विभिन्न सामाजिक व्यक्तिहरूले। तपाईँहरूले चाहिँ राँके जुलुस गरिरहनु भएको छ, खास किन?
होइन, त्यो उद्देश्य र यो उद्देश्य एउटै हो। अहिलेलाई हामीले 4-5 दिन अगाडिदेखि पनि यो काण्डमा के हुँदैछ भन्नुहुन्छ भने प्रचण्ड, शेरबहादुर र केपी ओली आफ्ना मुद्दाको बार्गेनिङमा गएर चेक एन्ड ब्यालेन्स गर्न थाले है, आफ्ना मुद्दा बचाइदिने, कसैलाई कारवाही नगर्नेतिर जान थाले। त्यो भएपछि अहिलेको अवस्थामा प्रष्ट रूपले नारायण काजी श्रेष्ठ अहिलेको आइजिपी र टेकुको प्रमुख दानबहादुर सरलाई एकलौटी पारेको बुझिसकेको छ है। यो केसमा नेताहरूको धाक धम्की आउने, दलगत नेताहरूको धाक धम्की आउने, त्यो भएर अब हिजो विधिवत रूपले
भनेको नारायण काजी श्रेष्ठलाई सहयोग छैन भन्न आँट्नुभएको त।
होइन, तर अन्तिममा गएर नारायण काजीले सहयोग पाउँछन्। किन भन्दा प्रचण्डको आदेश मानेपछि पाउँछन्। उनी पार्टीभित्रका हुन्, प्रचण्डको आदेश नमाने कुर्सी गइहाल्छ। अनि नारायण काजीले प्रचण्डको आदेश मान्छन्, त्यो बेलामा प्रहरी प्रशासन एक्लै हुन्छ हेर्नुहोस्। अनि अहिले भइरहेको यो काम गरिरहेको, जागरुक भएर काम गरिरहेको प्रहरी नेताहरूको सपोर्ट पाउँदा त काम त गर्दो रहेछ नि, तर यिनीहरूलाई दण्डमा लगिन्छ, सरकारी कर्मचारीलाई दण्डमा लगिन्छ। नेता जति सबै चोखा, यहाँ अरू हुनेवाला केही पनि छैन। अनि माछो माछो भ्यागुतो हेर्नुहोस्।
कतिपयले त भन्न थालिसके ठुला माछाको जब नाम आउँछ तब यो सरकार पनि विघटन हुन्छ र त्यस पछाडि चाहिँ ठुला माछाको नाम आयो भने केस ठप्पै हुन थाल्छ भनेर पनि भनिएको छ। तपाईँले के छ तपाईँको विचार यसमा?
होइन, एउटा कुरो यिनीहरूले यी ठुला माछामा परेपछि ठप्प हुने त हुन्छ। एकजना बालकृष्णलाई पक्रेको बेलामा जुन बाध्यात्मक स्थिति थियो नि, अहिले अब आर्जु राणाहरूसँग जब ठ्याक्क ठोक्यो काण्ड, देउवाको जोडीसँग ठोकिसके पछाडि अब अमेरिका पनि पन्छिन्छ। अहिलेसम्म यति गरेको पनि नेपालका नेताको, नेपालको नेताको आधार पाएर नेपाल प्रहरीले गरेको होइन, विदेशी कानुन बाज्यो योसँग।
आर्जुको नाम आउँदा किन अमेरिका पन्छिन्छ?
अनि शरणार्थी काण्ड भनेको हाम्रो नेपालको भन्दा अमेरिकाको कानुन ठुलो भएर लगेको हो यसमा है। यो मामलामा उहाँको कानुनले जित्छ, त्यही भएर अमेरिकाले खोजी गर्यो, नेपाल प्रहरीलाई राहत मिल्यो अनि गर्यो होइन, यति भए पनि खोजी गर्यो। अब आर्जु र देउवा जोडीको नाम ठोकिएपछि के हुन्छ भन्दा एमसिसी नागरिकता विधेयकतिर ठोकिन्छ, एसपीपीतिर ठोकिन्छ। अनि उनीहरूले अब घुर्क्याउने ठाउँ पाए। नेपालका नेताहरू घुर्क्याउनका लागि विश्वमा अब जे जे हिजो सम्झौता गरेका छन् नि, हामी एसपीपीको विरुद्धमा जान्छौँ, एमसिसीको विरुद्धमा जान्छौँ भने चाहिँ अब यिनीहरूलाई कारवाही हुँदैन।
तर अहिले त आर्जुले तपाईँले आर्जुको नाम लिइरहँदा आर्जुजीले त भन्नुभएको छ नि त, मेरो छोराकै कसम मैले भुटानी शरणार्थी प्रकरणमा केही पनि छैन, मेरो सम्बन्ध छैन, मैले एक रुपियाँ पैसा खाएको छैन भनिसक्नु भएको छ नि त उहाँले त।
सामान्यतया अब ए उहाँले लाइभ गरी गरी मेरो संलग्नता छ, मैले खाएँ भन्नुहुन्छ र?